Guys, bike accident. भान्जा हेरै, चाबी लिएर आइज त। Done. You can ask me any question. Hello everyone, hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मेरो लास्ट एक्जाम छ, सो आज चाहिँ भ्लग बनाइरहेको छु। अनि धेरैजनाको मनमा क्वेसन आइरह होला होइन, आज के को एक्जाम छ भनेर। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुनुहुन्छ, मेरो चाहिँ आज एसईई को एक्जाम छ। अनि म पढ्न चाहिँ बीसीए पढ्छु, यही हो बुक होइन। अनि आज चाहिँ लास्ट एक्जाम छ, अनि एक्जाम सेन्टर चाहिँ भरतपुरमा छ। सो अब दामी एक्जाम दिनुपर्छ, आज लास्ट एक्जाम हो। अनि त्यसपछि तपाईँहरूको लागि दामी दामी भ्लग आउँछ है। सो गाइज, तपाईँहरू बुक हेरिसक्नु भयो होला होइन। अनि हाम्रो सेन्टर चाहिँ भरतपुरमा परेको छ, वीरेन्द्र क्याम्पसमा। वीरेन्द्र क्याम्पसको पनि दुईवटा बिल्डिङ छ, एउटा चाहिँ पुरानो बिल्डिङ, एउटा चाहिँ नयाँ बिल्डिङ। हामी चाहिँ परेको चाहिँ नयाँ बिल्डिङमा होइन, बाइपास रोडनिर छ होइन। सो अब आज चट्ट पारामा होइन, दामी पाराले एक्जाम दिनुपर्छ। अनि त्यसपछि बबाल हुन्छ क्या। अनि तपाईँहरूको लागि होइन अझै बबाल बबाल नयाँ नयाँ भिडियो लिएर आउनेछु, दामी दामी भिडियो होइन, अझै दामी दामी ठाउँ जानेछु। सो मलाई सपोर्ट गर्दै गर्नु होला है। अनि चारवटा एक्जाम चाहिँ राम्रै भएको छैन, अनि यही एक्जामको कारणले के ढिलो भ्लग आइरहेको थियो। अब चाहिँ बबाल बबाल भ्लग आउँछ, don't worry guys होइन। Keep loving me, keep supporting me. अब एकछिन पछि चट्ट पारामा ड्रेस स्रेस लगाएर होइन, टक्क लगाएर जानुपर्छ एक्जाम दिन। आज लास्ट एक्जाम हो होइन। अब एकछिन पढ्न पऱ्यो है गाइज। ल पछि एकैचोटि रेडी भएर फेरि तपाईँहरूको सामु आउनेछु है। ल एकछिन पढ्नु पऱ्यो है गाइज। अहिले भिडियो हान्दा त बल्ल देखिरह यार, पुरै जङ्गली भएर रहेछु यार। मेरो यो दारी सारी नहेर्नु होला है गाइज, किनभने ब्याचलरमा पढ्छु नि त, दारी भएन भने केही मजै हुँदैन कि। यो मेरो दारीमा नजानु होला है। मैले दिएको इन्फर्मेसन त्यो सुन्नु होला होइन, मैले भनेको कुराहरू सुन्नु होला। अनि मेरो फेसमा धेरै नहेर्नु होला है, त्यति म ह्यान्डसम छैन। ल अब चाहिँ पढ्नु पर्यो है guys.
A software or computer software is essentially a group of programs together.
So finally guys, I am ready now है। अब चाहिँ म एक्जाम गर्न गइरहेको छु। यही हो मेरो कलेज ड्रेस, तपाईँहरू हेर्न सक्नुहुन्छ, सुनगाभा कलेजको लोगो होइन। अनि पछाडि पनि छ लोगो। अनि पुरै सर्ट होइन, फिट नै हुँदैन क्या, लकडाउनले हल्का मोटा छु होइन, त्यही भएर फिट नै हुँदैन। अनि यही टी सर्ट लगाएर जानुपर्छ। यही गेटअपमा गइरहेको छु है, you can C guys होइन। सुनगाभाको लोगो भए पुग्छ है। अनि अब उता अब गएर होइन साथीहरूलाई भेट्नुपर्छ, अनि त्यसपछि एक्जाम दिने हो। अनि छुट्टी भएपछि अनि बल्ल रिल्याक्स पारामा घुम्न जाने हो एकछिन, त्यही हो गाइज। ल अब बाटोमा भेटौँला है। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है, मेरो बिस पुरै रेडी छ होइन, फुल अन रेडी। अब चाहिँ लाग्छु है म गाइज, लाग्छु है। पेट्रोल त पुरै लास्टै कम छ कि, अहिले ढल्काएर मात्र दुई लाइन देखाएको छैन, नत्र अघि त कमै थियो। So I am full on ready. पानी पनि पर्न सक्छ, सो पहिलो ज्याकेट फेरि बोकिरहेको छु है। अब चाहिँ लागेँ है म गाइज। सो फाइनल्ली गाइज है, केटाहरूलाई भेटेँ मैले। भान्जा नोट पढाए नि? ओ जित्यो, यो त सेकेन्ड बोय हो होइन, यसले त सोध्नै पर्दैन, यो त पुरै किताबै भ्यायो होला। फर्स्ट बोय चाहिँ उता खा। अनि दारी दोस्तले चाहिँ मेरो बाइक चलाइरहेको छ होइन। अनि सेन्टर चाहिँ यहीँनिर हो नजिकै। ओ म्याफुली हाम्रो पाण्डे दोस्त आयो है एमकेमा, आयो भने नि त। ल केटाहरू चाहिँ यता सर्छ होइन। अब चाहिँ एक्जाम सेन्टरमा जान लाग्छौँ हामी। मेरो हेलमेट म झानिरहेको छु।
I am विकास पाण्डे। आज एक्जाम खतरा हुनेवाला छ होइन।
कति पढ्यो? हाम्रो फर्स्ट बोय, फर्स्ट बोय के छ? एक्जाम सेन्टर जान लाग्छौँ है गाइज, यही नजिकै हो हाम्रो एक्जाम सेन्टर। ओ दारी दोस्त बाइक नउडा है। हाम्रो बस आइपुगिसक्यो। Oh my God! यही हो हाम्रो एक्जाम सेन्टर है गाइज, यही हो, यही हो। यो चाहिँ हाम्रो कलेज बस है, कलेज बस हो यो। सबजना हाँसिदिरहेको छ यार।
दारी दोस्त पार्क गर्दै होइन राम्ररी। ल ल केटाहरू आयो है। सो गाइज हामी एक्जाम सेन्टर आइपुग्यौँ है। यही हो हाम्रो एक्जाम सेन्टर। यो चाहिँ हाम्रो फर्स्ट भयो है। रत्त त बुकै सकाइदियो होला होइन। अब यो मुस्ताफाको होला। के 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 राख्छ यार केटाहरू त तेरिका। ल ल यसो बसतिर जानु पर्यो अब। लास्ट डेमा होइन हेलमेट बाहिर राख्नु हुँदैन कि, बसभित्र राख्नुपर्छ। ओहो दाइ के छ के छ गाइज? ल त्यसै रे फर्स्ट बोय मिलनबाट के छ? ल किन लजाइरह यार ढोले सर। लभ बर्ड्स है, लभ बर्ड्स।
सबैजनाले थारूको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Thank you thank you. सदीमा केही भन्दै नि त नि, कति पढ्या?
म केही पढेको
पुरै के कसरी काट्ने भनेर त्यही त्यो गरिदिने होइन।
के काट्ने?
यो चाहिँ हाम्रो बस है। यो हेलमेट सेलमेट होइन यहीँ बसमा राख्नुपर्छ, किनभने लास्ट दिनमा त्यहाँ राख्यो भने चोर दिन्छ कि, चोर्न पनि सक्छ होइन।
बाइकमाथि नै
नो सेक्युरिटी, नो सेक्युरिटी in बाहिर है। सब सामान यहीँ राख्ने हो अनि एक्जाम सेन्टरभित्र जाने हो होइन। सियोक दोष कति पढायो त? सबले फेल फेल दिन्छ यार बाहिर निस्किँदाखेरि होइन, सबैजना हाँसेर निस्किन्छ अनि आफू चाहिँ फेरि
सबैको खतरा खतरा नम्बर आइरह,
खतरा खतरा नम्बर आइरहेको हुन्छ होइन, फेरि हामी नै पछाडि परिरहेको हुन्छ कि लास्ट केटाहरू होइन, आत्मघाती हो कि। ओ my God, सबैभन्दा पढन्दाज केटी हो क्या हो यार, लोद पढिरह यार। आमामा। यो चाहिँ हाम्रो एक्जाम सेन्टर है, वीरेन्द्र क्याम्पस एक्जाम सेन्टर, तपाईँहरू हेर्न सक्नुहुन्छ। यता केटाहरू पुरै होइन डिस्कस गरिरहेछ। के हो यार लोद पढिरहेको त यार। आम्बो यस्तो पढ्यो भए त म फसी हुन्थेँ होला यार। मार्क्स छैन दाइ। ओ के गर्छ यस्तै चल्छ है यो कके साइको हो कि यो। एक्जाम गर्न गइरहेको छु, अब बाहिर आएर भेटला है guys. Keep loving me, keep supporting me, त्यही हो। सो गाइज एक्जाम सकियो है, एक्जाम सकियो। पाँचवटा एक्जाम बबाल भएन, कस्तो पानी परिरहेछ। You can see guys, यता सब होइन केटाहरू छ, सब केटाहरूले हेरिरहेछ यार। एक्जाम कस्तो भयो? अरूको खतम भएको छ, कसैको राम्रो भएको छैन। यस्तो जोडले पानी परिरहेछ, हेभी पानी परिरहेछ। एक्जाम सकेर you can see guys condition of Birendra campus है। आमामा कति धेरै मान्छे होला यार। सामाजिक दूरी भइरहेछ है, मजाले रमाइलो भइरहेछ। एक्जाम सकेको होइन, कोरोना बिर्सिसक्यो केटाहरू। मास्क लगाएर हुन्छ त नि। एक्जाम सकेपछि कोरोना लाग्दैन रे गाइस। You can C पुरै खतरा सामाजिक दूरी भइरहेछ है। त्यो चाहिँ एक्जाम चाहिँ सक्यो होइन, अब चाहिँ भ्लग दामी दामी आउँछ है तपाईँहरूको लागि, अझै बबाल बबाल भ्लग आउँछ। अनि अहिले चाहिँ पानी परिरहेछ, नत्र घुम्न जानुहुन्थ्यो होइन केटाहरूसँग। पानी परेर त लास्ट तनावमा है, नत्र अहिले घुम्न जाने हुन्थ्यो। तनावमा छ है केटाहरू, तनावमा। लास्टै हेभी पानी परिदिरहेको। हाम्रो बर्थडे बोय है, आज उसको ठ्याक्कै बर्थडे परेको छ है लास्ट डेमा होइन। बबाल रमाइलो हुन्छ होइन आज पार्टी होइन, बियर पार्टी रे। म खाँदैन है बियर। त्यो इन्जोय गर्दै गर्नु होला। अब चाहिँ केटाहरू घुम्न जाने भनेर प्लान बनाएको थियौँ होइन, प्लान नै क्यान्सल भयो। सो आफ्नो भ्लग मेबी होइन यहीँ सकाइदिन्छु होला जस्तो लागिरहेको छ होइन। सो नेक्स्ट भ्लग चाँडै नै लिएर आउनेछु है गाइस। है गाइस बाइक एक्सिडेन्ट भान्जा हेरै चाबी लिएर आइज त। हाम्रो मङ्नी चोकमा है लाइभ एक्सिडेन्ट भइरहेको।
सो गाइज घर फर्किँदाखेरि चाहिँ हामी लाइभ एक्सिडेन्ट देखेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ घर फर्किँदाखेरि मङ्गनी चोकमा ठ्याक्कै लाइभ एक्सिडेन्ट देख्यौँ, तर क्यामेरामा चाहिँ आएको छैन होइन लाइभ एक्सिडेन्ट। अनि एक्सिडेन्ट चाहिँ कसरी भएको भनेर तपाईँहरू सोच्नुभयो होला। एक्सिडेन्ट चाहिँ टर्निङमा साइड लाइट नबालिकन लम्मै घुमाइदिएको रहेछ अरे। अनि पछाडिबाट यो पल्सरवाला ब्रोले चाहिँ लोमै ठोकिदिनु भएको रहेछ क्या। सो यदि तपाईँहरू बाटो होइन क्रस गर्दाखेरि अनि टर्निङमा बाइक घुमाउँदाखेरि प्लिज होइन साइड लाइट बाल्नु होला, करेक्ट साइड लाइट बाल्नु होला अनि टाइममा निभाउनु होला, त्यही भन्न चाहन्छु। अनि तपाईँहरू एक्सिडेन्टबाट जोगिन सक्नुहुन्छ है।